आफ्नै सोची अनि मन पराए, तिमीलाई आफ्नै सोची अनि मन पराए, मलाई छाडी जान्न भन्थ्यो अनि मन पराए, रुपैँ खोज्ने भए कोहीले किन चाहिन्थ्यो र, रुपैँ खोज्ने भए कोहीले किन चाहिन्थ्यो र, मनकी धनी रहेछौ तिमी अनि मन पराए। यो स्वाभाविक हो कि नजिकबाट दिएको चोटले बढी दुख्छ। एकपटक सुलले फलामसँग सोधेछ, पिट्न त हामीलाई फलामले नै पिटिन्छ, तर मभन्दा तिमी किन बढी कराउँछौ? फलामले पनि भनेछ, आफ्नैले दिएको पीडाले नै बढी चोट दिन्छ। यसको अर्थ भनेको चाहिँ अर्काले गरेको चोटले भन्दा आफ्नैले दिएको पीडाले नै बढी दुख्छ। यहाँ आफ्नैको त विश्वास छैन, अरूको त के विश्वास गर्न सकिन्छ र? उसले तन दिन्छु मन दिन्छु भन्ने पनि आफै टाढी त रहेछन्। तर हामीले बोकी हिँडेका बुझाइ, विश्वास गरेको विचार सबै सबै कहाँ सत्य नै हुँदो रहेछ र? यहाँ त कति कति भ्रमहरूको बुझाइ नै त होला नि। बिना अर्थ सजाय जस्तो लाग्दैछ। मैले न त केही पाएँ तर धेरै गुमाएँ। समय कहाँबाट कहाँ पुगिसकेछ। म भने तिम्रै मनभित्र बसिरहेको छु, सम्मानपूर्वक पूजा गरिरहेको छु तिमीलाई। कहिलेकाहीँ तिमीलाई यही मनभित्र राखेको छु जस्तो लाग्छ। तिमी अबुझी पाराकी थियौ, कति सम्झाउँदा पनि लागेन। तिमीलाई कसरी बिर्सन सकिन्छ भनेर पनि सोचिरहेको छु। जुन चिज आफूसँग छैन त्यो चिज नै कति महत्त्वपूर्ण लाग्ने रहेछ है। आफूले नपाएपछि बिर्सिए पनि हुन्थ्यो नि। मेरो मनमा बसेको मान्छेलाई जति भुलु भन्दा पनि भुल्न सक्दो रहेछ। कहिले लाग्छ कि उसँग किन बोलेछु भन्ने पनि लाग्दो रहेछ। बल गरेर त्यो मन यता मोड भन्दिनँ म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनँ म। जो आफ्नो हुँदैन उनैमा जान्छ मन, पित्तल कहाँ हेर्छ र सुनैमा जान्छ मन। लाखौँ ताराहरू छन् त्यो आकाशमा, लाखौँ ताराहरू छन् त्यो आकाशमा, मान्दैन रति अह जुनैमा जान्छ मन, मान्दैन रति अह जुनैमा जान्छ मन। जीवनमा कति कति उतार चढावहरू आए पनि, जीवनमा कति कति उतार चढावहरू आए पनि सम्हालिन्छ त्यो मन। जति उतार चढावहरू आए पनि भन्न त भनिन्छ उसको लागि ज्यान दिएँ, भन्न त भनिन्छ उसको लागि ज्यान दिएँ। बहिनी चिच्याउँदै आई, आजसम्म नि नभनेको है मलाई, पख्न तँलाई म अहिले जान्छु त्यसको घर अनि सब भनिदिन्छु। बहिनीको यो खुसीलाई खै कसरी लुटु, तर सत्य नै लोक्दैन। मोबाइलको स्क्रिन बहिनीतर्फ फर्काइदिएँ शिर नेउराउँदै। बहिनी त्यही उत्सुकताको साथ मोबाइल समाती हेरेर थचक्क बसी अनि अप्रियालो आवाजमा बोली, ओए तेरो हो यो? मसँग के जवाब थियो र दिनलाई? अघि भर्खरै त्यो खुसी हराउँदा मेरो मन चरक्क चर्कियो। रिजल्टको दुःखले भन्दा पनि बहिनीको निराशाको पीडाले अझै मन दुखायो। बहिनीतिर हेरेँ मैले, उसले आँसु झारिसकेकी थिए। मेरो मनमा पनि नरमाइलो लागेको थियो, तर आँसु चाहिँ झारेको थिएन। तर मेरो बहिनी अघिसम्म फेल भए नि कति आनन्द हुन्थ्यो भने बहिनी अहिले रोई हुन्थ्यो भन्ने बहिनी अहिले। ओए काली, कस्ती पिन्चेकै त, किन रोकी? नरो न मेरो बहिनी। म बहिनीलाई सम्झाउँदै अझै भन्छु, म फेरि दिएर पास भइहाल्छु नि, नरो न, हेर फेरि म पनि रोइदिन्छु नि, फेल म भएको कि त भन्न। बहिनी बोल्छे, अघि मैले के के भनेर त हो नि त फेल भएको। हरेक शब्द शब्दमा तिम्रो याद आउँदो रहेछ। जिन्दगी सूर्यभन्दा पनि भयङ्कर ठुलो हुँदो रहेछ, जिन्दगी सूर्यभन्दा पनि भयङ्कर ठुलो हुँदो रहेछ। कोही आकाश छुन चाहन्थे, कोही सागर छुन, कोही आकाश छुन चाहन्थे, कोही सागर छुन। मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ, मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ।
तिम्रै कारणले बर्बाद भएँ म, तिम्रै कारणले। तिमी नयाँ नमाना धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले। बदनाम भएँ म तिम्रै कारणले।
को कारण बन्ने गर्छ प्रेम, दुःखमा खुसीको कारण बन्ने गर्छ प्रेम, दर्दमा यादहरूको कारण बन्ने गर्छ प्रेम। जब केही पनि राम्रो लाग्दैन मलाई दुनियाँमा, जब केही पनि राम्रो लाग्दैन मलाई दुनियाँमा, तब मेरो जिउनुको कारण बन्ने गर्छ प्रेम, तब मेरो जिउनुको कारण बन्ने गर्छ प्रेम। रिजल्टको दुःखले होइन, मेरो बहिनीको आँखामा आँसु देखेर मेरो पनि आँसु टसायो। ओइ के बोलेको के, प्लिज यस्तो नभन्न। मैले खै मम्मीलाई कसरी भनौँ, तै पनि भन्नु त थियो नै थियो, भन्नु त थियो। म मसिनो आवाजमा बोल्दै थिएँ, मम्मी एउटा सब्जेक्ट बिग्रेछ। मैले उनलाई मनको कुरा सुनाउने दिन कहिले जुर्न सक्छ? यत्तिका वर्ष भयो, यत्तिका वर्षपछि भने 8 सँग लिएको थिएँ, तर पनि पहिलो गाँसमै ढुङ्गा लाग्यो। रिजल्टको वातावरण शान्त भइसकेको थियो। 2 हप्ता दिनमा मेरो बहिनीको कुरा अलि राम्रो हुन सकेको थिएन। बहिनी कति उत्साहित भइसकेकी थिए बिचरी, तर अहिले एक शब्द पनि निकाल्न सकेकी थिएन त्यो विषयमा। म रिजल्टको एक हप्तासम्म घरबाट बाहिर पनि निस्किन सकिनँ। घर त परेको कुरा, कोठाबाट पनि टोयलेट जान बाहेक अरू बेला निस्किन। खाना पनि बहिनीले कोठामै ल्याइदिन्थे। बिचरा कति प्यारी मेरो बहिनी। एक हप्ता पुगिसकेको थियो। म नयाँ बेबी जस्तै गरी कोठामा बसेको थिएँ। एक साँझ बहिनीले भनी, दाइ हिँड हावा खान जाउँ। म छोटो जवाब दिन्छु, बो म जान्न, तँ एक्लै जा। ऊ मेरो मनमा कुरा बुझे जस्तै भन्छे, अन्धेरो भइसक्यो कि कसैले देख्दैनन् तँलाई। मलाई हाँसो लाग्यो। मेरो बहिनीको माया देखेर नाइ भन्न सकिनँ। पुरा एक हप्ता पछि घरबाट बाहिर कतै निस्केको थिएँ। त्यो कोठाको चार भित्ताबाट बाहिर हिँड्दै गर्दा म बहिनीलाई भन्छु, बुने। बहिनीले जवाब भन्छ, भोलि उसलाई प्रपोज गरिदिउँ। या नबोल है दाइ, त्यसै त रिजल्ट बिगारिस्, अब अहिले कस्तो के रिजल्ट अब राम्रो हुन्छ नेपालीमा त, अब म नेपालको टप भइदिन्छु हेर्ने त। पर्दैन है केही गर्न अहिले, पहिला त्यो परीक्षा पास गर अनि बरु म मिलाइदिनु सब कुरा। मेरो बुने भोलि नै मिलाइदिन कि प्लिज। हुन्न है दाइ, भनेको छु, त पास गर अनि अन्त ध्यान दिलास्। बुने लेहेङ्गा किनिदिन्छु कि म, पर्दैन है मलाई। कस्तो कि तैँले हेल्प नगरे मलाई कसले गर्ने भन् त? तेरो यासी त बिगारिस बिगारिस, अब उसको पनि बिगार्न खोजेको त। 7-8 महिनामा उसको परीक्षा छ, तैँले गर्दा उसको परीक्षा बिग्रिन्छ, के गर्छस्? म सोचमा मग्न हुन्छु एकछिन अनि फेरि जवाब दिन्छु, अझै 7-8 महिना छ त बिग्रिँदैन के? कति नै भोलि नै हो उसको परीक्षा जस्तो नगर न यार। केटाकेटीको मन एउटै हुन्छ, उसले सब कुरा थाहा पाए पछि त्यही कुरा सोचेर बसी भने अनि के हुन्छ? बहिनीको कुरा मलाई ठिक जस्तो लाग्यो। फेरि 8-8 महिना कुरो पनि कसरी? म बहिनीलाई सोध्छु, अब 8 महिना कुर्नु त अझै? बहिनीले सहजै जवाब दिन्छ, अँ। म झुक्किएर जवाब दिन्छु, या म सक्दिनँ है यत्रो कुर्न, के सोच्न त? बहिनीले जवाब दिन्छ, यसो भए ठिकै छ, भोलि म सबै कुरा भनिदिन्छु। अनि ऊ पनि एसईमा फेल भइहाल्छ, कसले गर्दा? तैँले गर्दा। अनि जीवनभर पछुतो मान उसको सर्टिफिकेटमा पनि एउटा तार थपिन्छ, कसले गर्दा? तैँले गर्दा। बहिनीले भन्छ। नबोली माया लगाउनुको मजा बेग्लै छ, नबोली माया लगाउनुको मजा बेग्लै छ, तिम्रो घरको गल्ली धाउनुको मजा बेग्लै छ। व्यक्त गर्न नसकिएका शब्दहरू समेटेर, व्यक्त गर्न नसकिएका शब्दहरू समेटेर इसारा इसारामा गीत गाउनुको मजा बेग्लै छ, इसारा इसारामा गीत गाउनुको मजा बेग्लै छ। दुःखमा खुसीको कारण बन्ने गर्छ प्रेम, दुःखमा खुसीको कारण बन्ने गर्छ प्रेम, दर्दमा यादहरूको कारण बन्ने गर्छ प्रेम। जब केही पनि राम्रो लाग्दैन मलाई दुनियाँमा, जब केही पनि राम्रो लाग्दैन मलाई दुनियाँमा, तब मेरो जिउनुको कारण बन्ने गर्छ प्रेम, तब मेरो जिउनुको कारण बन्ने गर्छ प्रेम। म बिचमै रोक्छु, चुप है, तेरो अलच्छिन मुख। बहिनीले धम्काउँछे, ओइ हेपेको रोइदिन म यहीँ। लगभग 8 वर्षभन्दा बढी त कुरिसकेको थिएँ मैले उनलाई मनको कुरा सुनाउन। अझै 8 महिना कुर्नु पर्ने रे। बहिनीको कुरा पनि नराम्रो होइन, मेरो कारणले गर्दा उसको मार्कसिटमा तारा थपिन्छ भने मलाई जीवनभर पछुतो हुन्छ। पूरक परीक्षा आउँदै थियो, तयारी पनि हुँदै थियो। मलाई विश्वास थियो कि यो पटक मेरो परीक्षामा सबैले चकित पार्ने नम्बर आउनेछ मेरो। आखिर 3-3 महिना नेपाली रट्टा हानेको छु उनको लागि। परीक्षाको दिन बिहानै थियो मेरो परीक्षा, अनि म लागेँ परीक्षा दिन। त्यही बेला बहिनी हतार हतार आएर चर्चा गर्दै बोलाइ, ओइ दाइ दाइ। उसको अनुहारमा निकै चमक थियो।
अब भने हामी कार्यक्रमको लगभग अन्तिम विषयमा आइसकेका छौं। तिनजेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछौं। हाम्रो आवाज तपाईको रेडियो सेट तथा मायाको फुलबारीको अफिसियल फेसबुक पेजमा पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र विजयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौं। आजको श्रृंखलाबाट हामी प्रेमी मनहरूको साथी पूजा भट्टराई र सुजन सुबेदी बिदा हुन्छौं। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
जिन्दगीमा कहिले हरेस खानु हुँदैन, जिन्दगीमा कहिले हरेस खानु हुँदैन। मिलन र बिछोड हुँदैमा छाडेर जानु हुँदैन, मिलन र बिछोड हुँदैमा छाडेर जानु हुँदैन। प्रेमिकासित जति ठुलो झगडा गरे नि, प्रेमिकासित जति ठुलो झगडा गरे पनि टिकाउनु पर्छ सम्बन्ध, कहिले रुनु हुँदैन। टिकाउनु पर्छ सम्बन्ध, कहिले रुनु हुँदैन।